नमस्कार सम्पूर्णमा। सम्पूर्ण खरसाङवासीलाई, सम्पूर्ण नागरिकहरूलाई ज्ञानको एउटा सदस्य म आरके शर्माको तर्फबाट, यहाँ हाम्रो ज्ञानको सदस्यहरूको तर्फबाट नमस्कार भन्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूलाई सर्वविदितै भएको कुरो हो, ज्ञानले के गरिरहेको छ। यो हाउसिङ फर अल जति पनि बेनिफिसियरी हुनुहुन्छ, उहाँहरू लाभार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई कति अन्याय भएको थियो त, के भएको थियो त? आजको दिनमा ज्ञानले यो आवाज उठाएर मात्र, ज्ञानले आवाज उठाएर मात्र आजको दिनमा खरसाङ नगरपालिका चलमलाउन थालेको छ। आजको दिनमा हामीले कानुनलाई रेस्पेक्ट गरेर, तपाईँहरूलाई थाहा भएकै कुरो हो, हामीले विगत 10 तारिकको दिनमा हामीले अनसन गरेका थियौँ। यहाँ हाम्रो आवेदकहरूले पैसा पाउनु भएको छैन, उहाँहरूलाई न्याय भएको छैन। 8 वर्षसम्म यस्तो घरमा बसिरहनु भएको छ, 10 वर्षसम्म यस्तो घरमा बसिसक्नु भएको छ, तपाईँहरूले के गर्नुहुँदैछ त भनेर हामीले अनसनसम्म गऱ्यौँ। अनसन हुँदाखेरि एसडिएम साहेबले हामीलाई भन्नुभयो, तपाईँहरूलाई ट्रान्सपरेन्सी चाहिएको छ, हामी ट्रान्सपरेन्सी दिन्छौँ, हामी लिखित रूपमा तपाईँहरूलाई बोलाउँछौँ, नगरपालिकामा एउटा मिटिङ राख्छौँ भन्ने उहाँले भन्नुभयो। हामीले कानुनको रेस्पेक्ट गरेर हामीले अनसन उठायौँ। हामीले अनसन उठायौँ। त्यस पछाडि हामीले पर्ख्यौँ 23 तारिक, 23 तारिक उहाँहरूले बोलाउनुहुन्छ होला भनेर। 23 तारिक उहाँहरूले बोलाउनु भएन। आजको दिनमा विभिन्न एलिगेसन्सहरू लागिरहेको छ हामीमाथि। आजको दिनमा उहाँले नबोलाउँदाखेरि 24 तारिकको दिन हामी फेरि एसडिएमकोमा गयौँ। एसडिएमकोमा जाँदाखेरि हामी अब तपाईँहरूले पनि मान्नु भएन, नगरपालिकाले पनि मानेकै छैन भनेपछि के गर्नु त? हामी पिसफुल डेमोन्स्ट्रेट गर्छौँ भनेर हामीले कानुनलाई मध्यनजर राखेर उहाँहरूलाई हामीले अपिल गरेको थियौँ, हामीलाई पर्मिसन दिनुहोस् न भनेर। उहाँले पर्मिसन दिनु भएन है, 3-4 दिन टङ्गाउनु भयो, पर्मिसन दिनु भएन। त्यस पछाडि फेरि पनि हामी पर्मिसन माग्नको निम्ति बिहिबार गएको थियौँ। बिहिबार जाँदाखेरि चाहिँ शनिबारको पर्मिसन उहाँले के भन्नुभयो, थानाबाट पर्मिसन ल्याउनु पर्छ, थानाले पर्मिसन दिएन। ठिकै छ, उहाँहरूको त्यो पनि रेस्पेक्ट गर्यौँ हामीले। त्यो रेस्पेक्ट गरेपछि 25,000 रुपियाँ जुन चाहिँ आवेदकले नगरपालिकामा जबरजस्ती जम्मा गराइएको थियो, आवेदकहरूको आफ्नो पैसा हो नि त, सरकारले दिएन अरे, तर आफ्नो पैसा त चाहियो नि त। त्यो के गर्ने भन्दा त त्यो त नगरपालिकाको अकाउन्टमा छ, जहिले माग्दा पनि हुन्छ, दिइहाल्छ नि, तिमीहरू जानु सक्छौ भनेर एसडिएमले भन्नुभएको थियो। त्यस पछाडि अर्को पनि कुरा गर्छु, कहाँ रोकिएको छ त आवेदकहरूको पैसा, कहाँ रोकिएको छ त भन्दाखेरि सेन्ट्रल गभर्मेन्टको बाट रोकिएको छ। सेन्ट्रल गभर्मेन्टको मान्छेलाई सोध्न, तिमीहरूको रिप्रेजेन्टेटिभलाई सोध, त्यहीँबाट रोकिएको छ, उसलाई गएर सोध भनेर भन्नुभएको थियो। त्यही हिसाबले पत्रचार पनि गरेको थियौँ हामीले। हरेक हामीलाई जसले न्याय दिनु सक्छ उसलाई पत्रचार गरेको थियौँ। आजको दिनमा निकायहरू सम्पूर्णलाई पत्रचार गरेको थियौँ। इभन हामीले नगरपालिकालाई पनि बारम्बार पत्रचार गरेको हो, ट्रान्सपरेन्सी दिनुहोस् न भनेर। डिएमलाई पत्रचार गर्यौँ, एमपीलाई पत्रचार गर्यौँ, एमएलएलाई पत्रचार गर्यौँ, सबैलाई पत्रचार गर्यौँ। त्यस पछाडि हामी ठिकै छ नि त, र्याली गर्दैनौँ, हामी पिसफुल्ली कहाँ जान्छौँ, नगरपालिकामा शनिबार गएर चाहिँ उहाँहरूसित जवाब माग्छौँ भनेर हामीले एक दिन अगाडि शुक्रबार नै हामीले के गरेको थियौँ, प्रेस कन्फरेन्स गरेर उहाँहरूलाई भनिदिएको थियौँ, हामी शनिबार चाहिँ 12:30 को बेलामा आउँदैछौँ, हाम्रो पैसा चाहिँ फर्काइदिनुहोस्, तपाईँले पैसा दिनुहोस् भनेर चाहिँ हामी आउँदैछौँ भनेर उहाँलाई जानकारी गराएको थियौँ। हामी गयौँ, हामी मात्रै गएनौँ है, त्यहाँनिर को थियो भन्दाखेरि चाहिँ त्यहाँ कानुन प्रशासनहरू हुनुहुन्थ्यो, आइबी हुनुहुन्थ्यो, डिआइबीहरू हुनुहुन्थ्यो, हाम्रो आवेदकहरू हुनुहुन्थ्यो, अनि अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो। हामी गयौँ, हामी गएर नगरपालिका बन्द थियो। हामी पर्ख्यौँ न त, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, हामी पर्ख्यौँ, उहाँहरूले न्याय पो दिनुहुन्छ कि आउनु पो हुन्छ कि, हामी पर्ख्यौँ न त, को आउँदो रहेछ त भनेर हामी त्यति बेला भनेको। अब हेर्नुहोस् है, आजको दिनमा उहाँहरूले हामीलाई एफआइआर गर्नुभयो अरे। के भनेर एफआइआर गर्नुभयो अरे? हामी आयौँ अरे, त्यहाँ भिड गऱ्यौँ भनेर। आजको दिनमा संविधानले के दिएको छ त हामीलाई? भारतको संविधानले के दिएको छ त? फन्डामेन्टल राइट हो। आर्टिकल 19 क्लज 1A अनि B ले के भन्छ त? Right to freedom of speech and expression भन्छ।
राइट टु एसेम्बल भन्छ। हाम्रो अधिकारको लागि हामी आफ्नै पैसा माग्नु पनि जानु नपाउनु। तपाईँले के भन्नु खोज्नु भएको, के गर्नु खोज्नु भएको? आजको दिनमा ज्ञान त यो पोलिटिकल पार्टीसित पो अरे, त्यो पो अरे, कुनै के अरे भनेर उहाँले लान्छना लाउनु हुँदैछ। पहिला तपाईँहरूले आफ्नो अनुहार हेर्नुहोस्, तपाईँहरू कस्तो हुनुहुन्छ। आजको दिनमा त्यो लान्छनाले केही पनि फरक पर्दैन, पैसा दिनुहोस् न, सकिगयो त, यो अरे त्यो अरे किन अड्कलबाजी गर्नुहुन्छ? मेन कुरा भनेको आवेदकहरूको, लाभार्थीहरूको पैसा दिनुहोस्, सकिगयो त कुरा। आजको दिनमा म्युनिसिपालिटी चाहिँ हाम्रो प्रपर्टी हो, हामी नगरवासी हो है। हामी कुनै पनि आजको दिनमा कुनै पनि समस्या हुँदा नगरपालिका जान्छौँ। आज पानीको समस्या हुन्छ, गरिदिनुहोस् भनेर नगरपालिका जान्छौँ। आज के को समस्या हुन्छ, सुएजको समस्या हुन्छ, के को समस्या हुन्छ, नगरपालिका जान्छौँ। त्यो हाम्रो प्रपर्टी हो। तर उहाँहरूले चाहिँ नगरपालिका चाहिँ हामी तोडफोड गऱ्यौँ भनेर आरोप लाउनु हुँदैछ। त्यो बेलामा तोडफोड गर्दाखेरि सीसीटिभी छ त हो तपाईँहरूको, हेर्नुहोस् न त, सीसीटिभी तपाईँहरूको छ, त्यहाँ पुलिस प्रशासन छ, त्यहाँ आइबी छ, डिआइबी छ। त्यस पछाडि तपाईँहरूलाई पर्खिरहेको थियौँ, चेयरम्यान आउनुहुन्छ या भाइस चेयरम्यान आउनुहुन्छ या त सम्बन्धित व्यक्ति आउनुहुन्छ भनेर भनेको थियो। हामीले सम्पूर्ण निकायलाई चिठी पनि पठाएको थियौँ। चिठी पठाइसक्दाखेरि के भन्नुभएको थियो एसडिएमले? सेन्ट्रल गभर्मेन्टको मान्छेलाई सोध भनेको थियो। हामी पत्राचार गरेको थियौँ। त्यो बेलामा सांसद महोदय आइपुग्नु भयो, तपाईँले गर्दा पैसा अड्केको अरे हामीले भन्यो त्यतिखेर। अब तपाईँ क्लियर कट तपाईँहरूले भन्नुहोस्, क्लियर कट तपाईँहरूले भन्नुहोस् कि सांसद महोदय आएर उहाँले आफ्नो हिसाब किताब दिनुभयो, उहाँ एउटा सम्बन्धित व्यक्ति हो। तर एउटा कुरा मैले नबुझेको कुरा चाहिँ के हो भन्नेको चाहिँ सांसद आयो अरे कुनै के अरे ज्ञान चाहिँ यो सङ्गठनसित लिप्त छ अरे। तपाईँहरूलाई अलिकति सरम लागेन? तपाईँहरू आफैले जहाँ गएर बोला भनेको हो, ऊ आएर भन्दा चाहिँ तपाईँहरू लुक्ने, तपाईँहरू भाग्ने, त्यहाँदेखि त्यसो भन्नु आरोप लाग्दैन? हेर्नुहोस्, यो पैसा दिन सकिएको कुरा। आजको दिनमा हामी कानुनको रेस्पेक्ट नगर्ने भए हामी अनसन यसरी उठाउँदैन थियौँ। हामी कानुनको रेस्पेक्ट गर्ने भए अघिल्लो दिन हामी प्रेस कन्फरेन्स गरेर आउँदैछौँ है हामी भन्दैन थियौँ। हामी कानुनको रेस्पेक्ट नगर्ने भए आजसम्म तपाईँहरूलाई यसरी इज्जत दिएर बोल्दैन थियौँ। यति ठुलो भ्रष्टाचार हुँदा पनि चुप लाएर बस्दैन थियो कोही पनि। आजको दिनमा हामी कानुनको रेस्पेक्ट गर्छौँ। हामी एसडिओमा धरना दिँदा पनि रेस्पेक्टै गरेको थियौँ, अझै पनि रेस्पेक्ट गर्छौँ, आउँदो दिनमा पनि रेस्पेक्ट गर्छौँ। उहाँहरूले एफआइआर गर्नुभयो अरे, ठिक छ, हाम्रो लिगल टिमले त्यो एफआइआर माथि कारवाही गर्छ, लिगल टिमले गर्छ नि। हामी कानुनलाई रेस्पेक्ट गरेर, सम्मान गरेर उहाँहरूले कानुनको प्रक्रिया जे छ हामी फलो गर्छौँ। हामी नागरिक हौँ न त, हामी फलो गर्छौँ। तर यहाँनिर कुरा चाहिँ के छ भनेदेखिको तपाईँहरूलाई लाग्दै होला प्रशासन लगाएर, डर देखाएर, कुनै के गरेर यिनीहरूलाई रोकिदिन्छौँ, हामी यतिकै हिनामिनाइ गर्छौँ भनेर तपाईँहरू सोच्नुहुँदैछ भने तपाईँहरू गलत हुनुहुन्छ, तपाईँहरू एकदमै गलत हुनुहुन्छ। किन भनेदेखिको आजको दिनमा सबै जनतालाई थाहा भइसक्यो त तपाईँहरूले के गर्नु भएको थियो र हामी के गर्दैछौँ भन्ने कुरा। स्पष्टीकरण केही नदिँदा हुन्छ। आजको दिनमा तपाईँले आरोप लाउनु भएन, प्रुफ गरेर देखाउनुहोस्। तपाईँहरूकोमा छ त सीसीटिभी फुटेज छ, फुटेज निकाल्नुहोस् न त, कसले के गरेछ। आइबी थियो, डिआइबी थियो, त्यो भिडियो फुटेजहरू छ, त्यो मिडियाले खिचेको छ, तपाईँ देखाउनुहोस्। आजको दिनमा तपाईँले भन्नुहुँदैछ कि ढुङ्गा हान्यो, कसले हान्यो, के कारणले हान्यो? सांसद पनि आएको थियो, बाबुले पो हान्यो कि? तपाईँहरूको त के भर होइन? त्यहाँनिर पुलिस प्रशासन थियो, भोलिको दिन तपाईँले पुलिस प्रशासनले हान्यो भन्नु होला। तपाईँहरूले सीसीटिभी फुटेज देखाउनुहोस्, प्रुफ गर्नुहोस् कसले के गर्यो र गरेन। आजको दिनमा हामी त कानुनलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यही पनि कस्तो भनेदेखिको कसले हामीलाई आरोप लगाउँदैछ, जो चाहिँ नोमिनेटेड छ, हामीले बनाएको होइन, तिमीहरूलाई जबरजस्ती सरकारले राखेको। आजको दिनमा तिमीहरूले हामीलाई न्याय दिनु नसक्दा चाहिँ यस्तो आरोप लाउने। एउटा कुरा स्पष्टसँग बुझिराख्नुहोस्, कानुनको हिसाबले हामी काम गर्छौँ, कानुनको हिसाबले नै हामी अघि बढ्छौँ। तपाईँहरूले गर्ने कुरा के गर्नुहुन्छ भनेदेखिको केस गर्नुहुन्छ, कुनै के गर्नुहुन्छ, तर्साउनुहुन्छ, डराउनुहुन्छ, त्यो गर्नुहुन्छ होला। तर आजको दिनमा चाहिँ जेसुकै गर्नुहोस्, सम्पूर्ण लाभार्थीले न्याय चाहिँ पाएको हुनुपर्छ, त्यति नै हो। सबै मान्छेले पैसा पाएको हुनुपर्छ, त्यति नै हो। तपाईँहरूले त उहाँहरूको आफ्नो अधिकारको त्यो 25,000 पैसा धरी ठिकसँगले राख्नु भएको छैन। ठिकसँगले फर्काउँछु भनेर हामीले त यसो भन्नुहुँदै थियो एउटामा त, हामीले त पैसा फर्काउँछु भनेको थिएनौँ भने तपाईँकै एसडिएमले भनेको चाहिँ जाउ गएर माग, सोध्नुहोस्। हामीले लिखित रूपमा दिनुहोस् न भन्दा मेरो भ्याल्यु छैन, मेरो वर्डको भ्याल्यु छैन भनेर भन्नुभएको हो। आजको दिनमा हामी जाँदा चाहिँ तपाईँहरू भाग्ने, त्यहाँदेखि बेलुकाखेरि आएर चाहिँ हामीलाई आरोप लाउने। हामी आएको छौँ भनेर त संसारलाई थाहा थियो, प्रत्येक मिडियामा थाहा थियो। आउनु पर्थ्यो नि त त्यो बेला, सांसद पनि आएको बेलामा आउनु पर्थ्यो, दुधको दुध पानीको पानी हुन्थ्यो। त्यति बेला चाहिँ भाग्ने, पछि पछि मिडिया गर्ने। आजको दिनमा हेर्नुहोस्, हामीलाई तपाईँहरूलाई केही भन्नु पनि छैन, केही गर्नु पनि छैन, तर एउटै कुरो हो, तपाईँहरूले यदि आरोप लाउनु हुँदैछ भने प्रुफ चाहिँ गर्नुपर्छ नि। तपाईँले आरोप लाउनु हुँदैछ भने प्रुफ चाहिँ गर्नुपर्छ कि हामीले त्यो यिनीहरूले यो गरेको, यिनीहरूले त्यो गरेको भनेर। आजको दिनमा यदि हामी त्यस्तै गर्ने भए हामी किन भनेर आउँथ्यौँ तपाईँहरूको म्युनिसिपालिटीमा? हामी किन प्रेस गरेर आउँथ्यौँ? हामी त्यसै आउँथ्यौँ नि। यदि त्यो भन्ने नै भए हामी किन यत्रो मान्छेलाई लिएर आउँथ्यौँ? आजको दिनमा एक एकजना बेनिफिसियरी किन आउँदैछ? किनभने न्याय पाएको छैन नि त। असन्तुष्ट छ सम्पूर्ण खरसाङ, तपाईँहरूबाट असन्तुष्ट छ। त्यो असन्तुष्टलाई चाहिँ हामीले एक्सप्रेस गरेको आजको दिनमा असन्तुष्ट छौँ, न्याय दिनुहोस्। आजको दिनमा हामी मात्रै होइन त्यहाँ भन्ने, पानी पाएन भनेर 8 वर्षदेखिको पानी पाइन भनेर आउने मान्छेहरू पनि थियो। त्यसमा पनि तपाईँले पानीले भिजाएर हामीलाई सिरियस बनायो भन्नुहुन्छ कि के आरोप लगाउनुहुन्छ हौ? कस्तो खालको कुराहरूको हेर्नुहोस्, सिधा सिधी कुरा। तपाईँहरूले तर्साउनु खोज्नु भएको होला, तपाईँहरूले डराउनु खोज्नु भएको होला, तपाईँहरूले एभ्री मोमेन्टमा, एभ्री मिटिङमा हाम्रो नारीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै बदसलुकी गर्नु भएको छ, उहाँहरूसित एकदमै नराम्रो बिहेभ गर्नु भएको छ। र पनि हाम्रो दाजुभाइहरू हो, पावर पाएर तिनीहरूको पावर पाएर मिसयुज गरेकोलाई छोडिदिउँ न भनेर भन्दै थियो। प्रत्येक मिटिङमा नारीहरूसित तपाईँहरूले नराम्रो व्यवहार गर्नुभएको छ, भेट्दा पछि नराम्रो व्यवहार गर्नुहुन्छ, घरमा गएर धम्काउनुहुन्छ। हामीले केही पनि गरेको थिएनौँ, तर आजको दिनमा तपाईँहरूको यो वर्स्ट भन्दा पनि वर्स्ट, आजको दिनमा तपाईँहरूले आन्सर दिनु नसकेर चाहिँ हामीमाथि एफआइआर गरेको सरम लाग्दैन तपाईँहरूलाई? सरम लाग्दैन? हामीलाई मात्रै होइन, सम्पूर्ण खरसाङलाई थाहा छ के हुँदैछ भन्ने कुरा, सम्पूर्ण खरसाङलाई थाहा छ तपाईँले के गर्नु खोज्नुहुँदैछ भनेर। यदि कानुन न्यायसङ्गतै हो भने तपाईँहरूले 2022मा सिट छोड्नु पर्थ्यो, खै खै छोडेको? तपाईँहरूले त्यो जग्गामा बसेर खरसाङलाई मैले कति परिवर्तन गरेँ, आफूले आफूलाई एनालाइज गर्नुहोस्। हामी आउँदा कति प्रब्लम भयो र भएन भन्ने कुरा आजको दिनमा ज्ञानको मात्रै कुरा होइन, ज्ञानले आवाज उठायो, ज्ञानले चाहिँ आवाज उठाएको, त्यही पनि खरसाङको जनताले तपाईँलाई भन्दा भन्दा वाक्क भएर ज्ञानलाई रिक्वेस्ट गरेर आवाज उठाइदिनुहोस् भनेको, लिखित रूपमा उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभएको, तपाईँले आवाज उठाइदिनुहोस् न, खरसाङ नगरपालिकाले सुनेन भनेर। तपाईँलाई के लाग्छ? खेलाची लाग्दैछ तपाईँहरूलाई? यो चाहिँ हेर्नुहोस्, जनआवाज हो, तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ। पब्लिकको लागि काम गर्छु भनेपछि नि पब्लिकको नोकर जस्तो भएर काम गर्नुपर्छ। तपाईँहरूले पब्लिकलाई अत्याचार गर्नु भएन। हामी आजको दिनमा के भन्दैछौँ भनेको, तपाईँहरूले न्याय दिनुहोस् न, पैसा दिनुहोस् न, आवेदकहरूको पैसा दिनुहोस्, जे जे समस्या समाधान गर्नुहोस् न, भइहाल्यो त। आजको दिनमा तपाईँहरूले फल्स एलिगेसन लाएर तपाईँहरूले यो आवाज दबाउनु खोज्नु भएको होला। आज एउटालाई दबाउनु हुन्छ होला, अर्को निस्किन्छ, अर्कोलाई दबाउनु खोज्नुहुन्छ होला, अर्को निस्किन्छ। के गर्नुहुन्छ? एउटै कुरा हो, तपाईँहरूले हामी भन्छौँ इमिडिएटली यदि त्यो एलिगेसन सही हो भने प्रुफ गरेर देखाउनुहोस्, इमिडिएटली, इमिडिएटली प्रुफ गरेर देखाउनुहोस्, तमासा नगर्नुहोस्, प्रुफ गरेर देखाउनुहोस् कि यो एलिगेसन लाउँदैछु, यो यो हो, प्रमाण यहाँ छ भनेर। प्रमाण छ, प्रमाण रहितको कुरा नगर्नुहोस्, हावाको बगौँ फुसेको कुरा नगर्नुहोस्। एउटा रेस्पेक्टेबल चेयरमा बसिसकेपछि आफ्नो इज्जत त गर्नुहुन्न तपाईँहरूले, तर त्यो चेयरको इज्जत गरेर जवाब दिन सिक्नुहोस्। अनि म यति नै भन्छु, सम्पूर्ण लाभार्थीहरूलाई, सम्पूर्ण खरसाङको बेनिफिसियरीहरूलाई, सम्पूर्ण खरसाङको नागरिकहरूलाई हामी न्याय, प्रत्येक कुरामा न्याय दिलाएरै छोड्छौँ। यो आवाज दबिँदैन।
तपाईँहरू निर्ढुक्क बस्नुहोस्। उहाँहरूले चाहिँ के गर्नु खोजेको भनेर तपाईँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ, अनि हामीलाई पनि थाहा छ। तर एउटा कुरा चाहिँ हो, आफ्नो लागि चाहिँ आफू खडा हुनु चाहिँ सिक्नुपर्छ प्रत्येक नागरिकले। यो कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरू। आजको दिनमा तपाईँ यति डराउनु भयो भने तपाईँमाथि लाद्दै जान्छ अत्याचारहरू, लाद्दै जान्छ। त्यो अत्याचारको बोझले तपाईँ मर्न पनि सक्नुहुन्छ कुनै दिन। त्यही कारण चाहिँ तपाईँहरू आफ्नो लागि स्ट्यान्ड हुनु चाहिँ सिक्नुपर्छ। प्रत्येक खरसाङवासीलाई, प्रत्येक सङ्घ संस्थालाई, प्रत्येक महानुभावलाई यही भन्छु कि आफ्नो लागि आवाज उठाउनु सक्नुपर्छ, आफ्नो लागि खडा हुनु सक्नुपर्छ, अनि मात्र खरसाङ परिवर्तन हुन्छ। अनि यो आवाजहरू अहिले बुलन्द हुँदै जाँदैछ। हाम्रो एचएफए को दिदीबहिनीहरू अहिले बुलन्द आवाज लिएर जानुहुँदैछ। सम्पूर्णले सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि अरूले सहयोग गरोस् नगरोस्, तर ज्ञान चाहिँ सधैँभरि यो आवाजहरूलाई चाहिँ रेस्पेक्ट गरेर यो आवाजहरू बुलन्द रूपले उठाइरहनेछ।